सम्पूर्ण साथीहरूलाई नमस्कार। र म आज तपाईहरुलाई एउटा चिकन चिल्लीको विषयमा केही देखाउन गइरहेको छु। हेर्न सकिन्छ, हामीले घरमा सजिलै बनाएर खान सक्ने यो रहेको छ। तपाईको अदुवा लसुन छ, यहाँ प्याज छ, चिल्ली छ, क्याप्सिकमहरू। हामीले क्याप्सिकम चाहिँ अनिवार्य युज गर्नुपर्ने हुन्छ र यति सामान चाहिँ चिकन चिल्लीलाई अनिवार्य चाहिन्छ है यो सामानहरू। अब चिकन हामीले कसरी काट्ने भन्ने विषयमा चिकनको पनि देखाउनेछौँ। हेर्न सकिन्छ, हामीले चिकन चाहिँ यसरी काट्नुपर्ने हुन्छ। हेर्नुहोस्, यस्तो तरिकाले चिकन चिल्लीको लागि चाहिँ हामीले चिकन यसरी काट्नुपर्ने हुन्छ। र अब हामी यसमा के के लगाउनेछौँ भन्दा अजिना थोरै मात्रामा, एकदम थोरै, अनि त्यस पछाडि नुन थोरै, नुन, अजिना र मैदा। यो मैदा भयो, मैदा यति लगाउनु पर्ने हुन्छ। अनि कर्नफ्लोर भन्ने, कर्नफ्लोर, यो कर्नफ्लोर र मैदा 50-50 गरेर हामीले यसमा लगाएर, अनि यो अन्डा छ हामीसँग, अन्डा पनि थोरै अन्डा लगाउनु पर्ने हुन्छ। र हामीले यसमा अन्डा लगाइसकेका छौँ। र अब पानी, हल्का पानी लगाएर यसलाई यसरी मिक्स गर्नुपर्ने हुन्छ है चिकन चिल्लीको लागि। यति भएपछि अब हामी यसलाई तेलमा फ्राई गर्नुपर्ने हुन्छ। यो भइसके पछाडि अब हामी यो सब रेडी, यो तयारी भयो। अब यसलाई हामी यसरी तेलमा फ्राई गर्नुपर्ने हुन्छ है। यो तेल तातैछ, तेल।
यस्तै गरी अब हामी यसलाई तेलमा यसरी फ्राई गर्नेछौँ। फ्राई भइसके पछाडि हामी चिकन चिल्लीको मसला तयारी गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ एकदम रातो कलर आउने तरिकाले हामीले फ्राई गर्नुपर्ने हुन्छ। एकदम रेड कलर आउने गरी एकदम कडा फ्राई गर्नुपर्ने हुन्छ। एकदम कडा फ्राई गर्नुभयो भने चाहिँ राम्रो हुन्छ चिकन चिल्ली। चिकन चिल्लीको लागि है यो चाहिँ लगभग अब हाम्रो यो चिकन चिल्लीको लागि यो लगभग तयारी भइसक्यो। तयारी भइसकेपछि अब हामी यसलाई निकालेर यसको अर्को मसला चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। अर्को मसला तयारी गर्दाखेरिमा हामीले के के राख्न सक्छौँ भन्ने विषयमा पनि हामी हेर्नेछौँ यसमा। यसको यो चिकन चिल्लीको लागि यो चाहिँ चिकन फ्राई गरेर रेडी भइसक्यो। हेर्नुहोस्, यो यस्तो कलर आउनुपर्ने हुन्छ, रातो रातो। अब हामी यसको मसला कसरी फ्राई गर्ने त भने त्यस पहिला तेल राखौँ थोरै। तेल राखिसके पछाडि हामी यसमा अदुवा लसुन राख्नेछौँ। लसुन राख्यौँ। लसुन राखिसके पछाडि हामी अदुवाहरू अनि प्याज राख्नेछौँ। त्यसैमा प्याज राखिसके पछाडि चिल्ली अनि क्याप्सिकमहरू काटेर हामी यसमा लगाउने र यो मजाले फ्राई गर्नुपर्ने हुन्छ। मजाले फ्राई भइसके पछाडि हामी यसमा अरू सामानहरू के के लगाउने भन्ने विषयमा देखाउनेछौँ। यो तयारी भयो है। यस्तै गरी अब हामी यसमा नुन लगाउनेछौँ र अब साथसाथै अजिना थोरै लगाउनु पर्ने हुन्छ, अजिना। अनि अब यो कलर सोया सस, यो चाहिँ सोया सस चाहिँ चाउमिनमा युज गर्ने हामीले सोया सस। अनि यो कलर हामीले कलर आउनको लागि थोरै रातो कलरको लागि यो कलर सोया ससले पनि कलर ल्याउँछ। त्यसको लागि यो मजाले यसरी फ्राई गरिसके पछाडि हामी अब यसमा थोरै हट सस पनि लगाउनु पर्ने हुन्छ। हट सस हामी फ्राई राइस उदी पनि युज गर्न सक्ने यो हट सस थोरै थोरै मात्रामा हामीले युज गर्न सकिन्छ। अब यो पानी, थोरै पानी लगाउने। पानी लगाइसके पछाडि अब यसमा यो उम्लिन्छ। उम्लिसके पछाडि हामीले यसमा चिकन लगाउनु पर्ने हुन्छ, फ्राई गरेको चिकन, चिल्लीको लागि फ्राई गरेको चिकन लगाउने। त्यो लगाइसके पछाडि चिकन लगाउने। चिकन लगाइसके पछाडि अब हामी यसमा थोरै कर्नफ्लोर हामीले फिटेर पानीमा फिट्नुपर्ने हुन्छ। यो कर्नफ्लोर जुन हामीले अघि लगाएर फ्राई गरेका थियौँ, यो कर्नफ्लोर थोरै पानीमा फिटेर यसरी लगायो भने यो कर्नफ्लोरले बाक्लो गर्ने काम गर्छ। बाक्लो भइसके पछाडि यो पानीहरू सुकाउने काम गर्छ कर्नफ्लोरले। यो चिकन चिल्लि तयारी भएको छ। अब हामी यो चिकन चिल्लीलाई प्लेटमा कसरी लगाएर दिन सकिन्छ, कसरी राख्ने भन्ने विषयमा पनि हामी देखाउनेछौँ। यो चिकन चिल्लि यो तयारी भएको छ। तयारी भएपछि अब प्लेटमा हामी लगाउनेछौँ। यसलाई प्लेटमा लगाउँदा सलादहरू काटेर हामीले अलिअलि डेकोरेसनहरू गर्न सकिन्छ। सलाद, टमाटरको फुलहरू बनाउनु, काँक्राहरू काटेर यसरी साइडमा लगाएर यसरी चिकन चिल्लि हामीले सजिलै दिन सकिन्छ अथवा खान सकिन्छ। हामीले घरमा पनि सजिलै बनाएर खान सकियो। चिकन चिल्लि तयारी भयो।